मेरो कपाल त्यसपछि बढ्दै बढेन, अनेस्टली मेरो कपाल बढेन।
कहाँ भयो? ए मुला कहाँ? दाइ म अफिसमा छु यार। के हो दाइसँग काम गर्नु मन छैन? सिनेमा सकिएपछि हामीलाई के हुन्छ भन्दाखेरि सिनेमा सक्यो, यो हाम्रो काम सक्यो भन्ने हुन्छ के। यो मेरो 25-30 वर्षको भन्दाखेरि त अलिक बुढै भयो जस्तो लाग्छ।
मैले पनि बिस्तारै नै भुताल्न खोजेको हो, तर मेरो चाहिँ हात अलिकति कडै छ क्या तपाईँको। अब त्यो चाहिँ अब अनि फिल्मभरि उसले पनि पिटाइ खाएको छ, सो एकदमै निलडाम निलडामै बस्ने गरी हात त्यति स्ट्रङ छ।
दिइहाल्नु त पहिला। ल, 1, 2, ल भयो भयो, thank you.
एकदमै प्रेसर। हजुर।
ए बुढाबुढीसँगै को भिलेन हो यो?
उसले भने जसरी मिठासपूर्ण त मलाई भन्न आउँदैन, यसरी हँसाउन पनि आउँदैन, तर ड्यासमा आसीन हुनुभएको सम्पूर्ण मेरो अग्रजलाई नमस्कार भन्न चाहन्छु र सम्पूर्ण यहाँहरू हामीलाई माया गर्न, सपोर्ट गर्न र साथ दिन आइदिनु भएको अग्रज पत्रकारज्यूहरू र एकदमै ठुलो व्यक्तित्वहरू मैले यहाँबाट देखिरहेको छु, सबैलाई सम्बोधन गर्न गाह्रो हुन्छ र यहीँबाट नमस्कार टक्राउन चाहेँ। अब आज त टिजर मात्र हो, सो धेरै के के बोल्ने मलाई थाहा भएन, किनभने टिजर छोडेको कारण चाहिँ यहाँहरूलाई अझै यसले एक्साइट गरोस्, अझै यसले चाहिँ यहाँहरूलाई फिल्म हेर्नको लागि जगाओस् भनेर आजको दिन टिजर छोडेको हो हामीले र त्यो गर्यो जस्तो लाग्छ मलाई। हामी सफल भयौँ कि त्यो कुरामा भन्ने जस्तो लाग्छ। अब यहाँहरूले हामीलाई यहाँहरूको प्रतिक्रिया दिनुहोला। र अर्को चाहिँ म चाहिँ फिल्मको बारेमा भन्न चाहेँ, झिङ्गे दाउ वानकै तपाईँहरूकै माया, दर्शककै मायाले गर्दाखेरि आज हामी टू बनाउँदैछौँ र टू लिएर आएका छौँ। त्यो सबै वानको माया हो र thank you त्यसको लागि। र फेरि सेम कास्ट एन्ड क्रु, तर कस्तो भयो भने रमाइलो चाहिँ फन भयो with same cast and crew, तर we definitely miss Mukund दाई, मेरो झिङ्गे दाउ वानको को एक्टर, we miss him. तर working with Maheshji also was very wonderful, जेठाजु भन्न पाएँ, त्यही हो। अनि अरू चाहिँ सबै एउटै कास्ट एन्ड क्रु भएको भएर एकदमै रमाइलो भयो, फन भयो सेटमा। अनि प्लस थपिएको यत्रो ठुल्ठुलो नाम थपिनु हुँदा चाहिँ हामीलाई अझै त्यो मोटिभेट गर्यो जस्तो लाग्छ, ए राम्रो हुनुपर्छ, because हामी सबैजना सँगै छौँ। अनि यो सबै कुरा सफल गर्नलाई चाहिँ अनि म अर्को धन्यवाद चाहिँ मेरो टेक्निसियन दाईहरूलाई टक्राउन चाहन्छु, because I am very close to technician people झन् धेरै, किन भन्दाखेरि यहाँहरूले गरेर हामीहरू यति राम्रो देखिने हो र हाम्रो चलचित्र एकदमै राम्रो देखिने हो। सो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो सिनेमाटोग्राफरलाई नि सम्झिन चाहेँ र सम्पूर्ण टेक्निसियनको दाईहरू एन्ड स्पट बोयले, स्पट दाईहरूले चाहिँ हामीलाई एकदमै माया दिनुहुन्थ्यो। अनि यहाँहरूले नै गर्दा आफ्टर जेरी मैले एकदमै जेरीमा वेट लुज गरेको थिएँ, म एकदम मोटा थिएँ, सो यहाँहरूको ठुलो हात छ त्यसमा। अनि तर यहाँहरूलाई नै धेरै धेरै धन्यवाद, हाम्रो एकदमै केयर गर्नुहुन्थ्यो र पारिवारिक माहौलमा बसेर काम गर्न पाउँछु म जहिले पनि झिङ्गे दाउ टिम भन्ने बित्तिकै। सो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ। Thank you.
धेरै कुशललाई त बिट गर्नै सकिँदैन, त्यही भएर अब त्यतातिर नलाग्नु पऱ्यो। त्यसपछि दिदी परेछु सेकेन्डमा जस्तो लाग्यो, उहाँलाई पनि बिट गर्न सकिन्न, मुवा होइसिन्छ, दिदी पनि भन्छु, मुवा पनि भन्छु, घरिघरि फुपू पनि भन्छु। सो झिङ्गे दाउ 1 जहाँ गएर सकिएको थियो, झिङ्गे दाउ 2, पहिला त झिङ्गे दाउ मात्र थियो, सो झिङ्गे दाउ 2 त्यहाँबाट सुरु हुन्छ। आमाको खोजी हुँदै यहाँले टिजर मार्फत पनि धेरै कुरा, धेरै कथा आङ्कलन गर्न सक्नुहुन्छ। हाम्रो परिवारको कथा थियो, अब त्यो कथामा आदरणीय बसु मुवा, चैत्य मुवा, त्यस्तै सरोज दाई अनि आर्यन दाईको उपस्थितिसँगै नयाँ आयाम, अझै बेजोड, अझै रोचक आयामहरू चाहिँ चलचित्रमा थपिएको छ। झिङ्गे दाउ 1मा रुखमुनि नै भुताल भुतुल थियो हाम्रो, होइन, रुख चढ्न पाएको थिएनौँ त्यतिखेर चाहिँ। अनि झिङ्गे दाउ कोभिड अगाडि सुट गरिएको थियो, त्यसपछि कोभिड भयो, अनि डेङ्गी पनि भयो।
त्यो यस्तो कपाल भुताल भुतुल थियो, हामीले अगाडि पनि कुरा गरेको थियौँ। मेरो कपाल त्यसपछि बढ्दै बढेन, अनेस्टली मेरो कपाल बढेन है। अनि त्यसपछि बल्ल बल्ल बढ्न लागेको थियो, यो सबै सकियो, समय अगाडि बढ्दै थियो, फेरि झिङ्गे दाउ 2 भयो। त्यसपछि मेरो कपालको हालत देख्न सक्नुहुन्छ, मैले अलि माया गर्न तानेको रहेछु, उसको अलि लामै छ, मेरो चाहिँ अझै अब घट्दो क्रममा छ। सो एकदमै एकदमै रमाइलो गरेर हामीले सुटिङ सम्पन्न गऱ्यौँ। सो धन्यवाद दिन चाहन्छु ज्ञानेन्द्र अङ्कल, सम्पूर्ण झिङ्गे दाउ 2 टिम, टेक्निसियन्सहरू सबैजना धेरै धेरै धन्यवाद। झिङ्गे दाउ 2 असोज 2मा एकदम भयानक रमाइलो हुनेवाला छ, म यति मात्र भन्छु। कम्प्लिट फ्यामिली एन्टरटेनर, सबै पुस्तालाई समेट्न सक्ने a very beautiful film. So असोज 2 को लागि तम तयार रहनुहोला।
कहाँ हो? ए मुला कहाँ? दाइ म अफिसमा छु यार। के हो दाइसँग काम गर्नु मन छैन? ढल्लै भयो अफिसमा काम गरेर म फेरि कहाँ म त्यहीँ आउँछु। दाइ म अफिसमा छु, म त्यहीँ आएँ। ल कहाँ हो तिम्रो अफिस? हजुर दाइ म आएँ दाइ, म अफिसमा छु, तपाईँ आउनु दाइ भने दाइ आउनुभयो, स्क्रिप्ट सुनाउनु भयो, तिम्रो यसो यसो छ, यसो यसो छ, तिम्रो मुख्य भूमिका म भन्दिनँ तर महत्त्वपूर्ण भूमिका म भन्छु। अनि त्यो कालो पेनले साइन गर्नुभन्दा अगाडि उहाँले राम्रोसँग थर्काएर एज अ ब्रदर, फेरि यो कुरा नेगेटिभ नहोस्, एज अ ब्रदर राम्रोसँग थर्काएर त्यसपछि मैले साइन गरेँ, सिनेमा स्क्रिप्ट सुने, साइन गरेँ। अनि सिनेमा सुटिङ भयो, मेरो काम तिम्रो काम 10 दिनको भन्नुभएको थियो, 15 दिन 20 दिन लाग्यो गरेको। अनि सिनेमा सकेपछि, सुटिङ सकेपछि, ए दाइ त्यो बन्दीपुरको सेड्युल नि के मेरो के पार्नु न यार, म आउँछु कि बोलाउनु न उता तपाईँ कहाँ कहाँ जाने त्यहाँ केही न केही त पार्नु नि दाइ, मेरो एउटा सिन सानो सानो मिलाएर पार्नु नि दाइ, म आउँछु कि दाइ। सिनेमा सकेपछि हामीलाई के हुन्छ भन्दाखेरि सिनेमा सक्यो, यो हाम्रो काम सक्यो भन्ने हुन्छ कि। यो मेरो 25-30 वर्षको भन्दाखेरि त अलिक बुढै भयो जस्तो लाग्छ। 25-30 दिनको भरे 25-30 वर्षको यो यात्रामा छ नि, यो मान्छेलाई सुटिङ सकिएपछि ज्ञानदाको एउटा फोन आइदियो हुन्थ्यो, एकचोटि फोन गरिदियो हुन्थ्यो। दाइलाई मैले फोन गरेँ, ए दाइ यार फोन गर्नु, कहिले कहिले मिस हुँदैन भाइको, भाइले मात्र माया गर्ने भनेको। ए भाइ यार तनावमा छु यार, 60 दिन लागिसक्यो। This is the person के। आज पनि म झापामा थिएँ, दाइले भन्नुभयो बाउ भन्दाखेरि त फेरि नराम्रो हुन्छ, थर्कारै थर्कारै भन्नुभयो। उहाँको धेरै संस्कृत शब्दहरू आउँछ त्यो बेला के अरे। अनि त्यसपछि दाइ म त झापा छु दाइ भने, भाइ पर्सि टिजर रिलिज छ, आउनु भए आउने कि नआउनु भए म सुरु गरौँ भने होइन त म this is the man. यो हाम्रो 6 फिटको खम्बा जस्तो मान्छे जुन हुन्छ नि, उहाँलाई म एकदमै नमन गर्छु। उहाँको लागि म एक दिन एक सास एक मान्छे भने सिनेमाको लागि बोल्ने मान्छे, उहाँको लागि म जतिखेर पनि दौडेर आउँछु। यो मैले टिजरको लागि पनि भनेको होइन, ट्रेलरको लागि पनि भनेको होइन, सिनेमाको लागि भनेको होइन, उहाँको लागि भनेको। उहाँले यदि मेरो रेस्पेक्ट उहाँसँग यति धेरै छ भनेदेखि उहाँले सिनेमालाई कति मिहिनेत गर्नुभएको होला, त्यति मात्रै भन्न चाहन्छु। सिनेमा साँच्चीकै म मेरो 60 दिनको काम मेरो 20 दिनको काम भएको होला, तर 20 दिनमा मैले 80 दिनको इन्जोय गरेको छु। Very nice movie, very nice. त्यसपछि मैले पहिला दाइलाई दाइ टुमा भन्नुभयो, वानमा त म छैन दाइ, एकचोटि वान हेर नि त भनेको, अफिस आऊ लिएर जाऊ, हेरेँ मैले, दाइ मजाको रहेछ सिनेमा त दाइ। अनि त्यसपछि मैले त्यो स्क्रिप्ट फेरि पढेँ। त्यसपछि अब आयो टू, अनि टूमा जुन क्यारेक्टर उहाँले मलाई भन्नुभएको थियो, thank you दाइ, He was very nice, thank you so much. तपाईँहरूले जुन साथ झिङ्गे दा वानलाई दिनुभएको थियो त्यही नै साथ दिनु होला, किनकि सिनेमा त्योभन्दा माथि नै बनेको छ। Thank you.
कस्तो थियो दुवैजनाले भन्नुहोस् न ल।
एक्चुली एकदमै इन्ट्रेस्टिङ छ, तर अब त्यो ट्रेलरलाई अर्को अर्को इभेन्टको लागि पनि अलिअलि खुराक छोडेको हो, अनुपजीले समातिहाल्नुभयो। अब यसको लागि चाहिँ विशेष धन्यवाद हाम्रो फाइट डिरेक्टर हुनुहुन्छ रोशन सर। रोशन दा यतै कतै हुनुहुन्छ होला, ऊ त्यहाँ हुनुहुन्छ। So all credit goes to him and his team, जसले चाहिँ एकदम सहजतापूर्वक, एकदमै गाह्रो थियो, तपाईँलाई थाहा नै छ। हुन त मलाई बोक्सीको घर पछि यो सिक्वेन्स परेको हुनाले अलिकति इजियर चाहिँ भयो, रुखमा चढ्ने एक्सपिरियन्स अलिक बढिसकेको थियो, सो कन्फिडेन्ट चाहिँ थिएँ। बट स्टिल अब त्यहाँ गएर एक्सन सिन गर्ने भनेको त्यति इजी त हुँदै हुँदैन। कति धेरै चिजहरू छन् है, त्यो भन्दै गर्दाखेरि फेरि टेक्निकल कुरा गरिसकेपछि फिल्म हेर्दाखेरि मजा चाहिँ आउँदैन, किनभने ए यसरी खिचेको रहेछ, यो भएको रहेछ भन्ने हुन्छ। तर अब त्यसको अझै भित्री ड्रामाहरू तपाईँहरूसँग अब ट्रेलरमा अरू अरू इभेन्टहरूमा पनि खुल्ने नै छ। मेरो लागि चाहिँ एकदम नै रमाइलो एक्सपिरियन्स थियो। रुख चढ्नु मात्र थियो अलि अगाडिसम्म, रुखमा चढेर झगडा गर्नु पनि यो विशेष मजा हुँदो रहेछ। यो अब आँचलले के भन्छ?
आँचलजी, तपाईँले के रियलमै भुताल्नु भएको थियो केकीजीलाई? कपालै झरो भन्नुभएको छ त, अहिलेसम्म दोष पो लाग्यो त।
खासमा दुखेको त मेरो पनि थियो, तर म नभन्नेमा परेँ।
हजुर हजुर, ए
अनि मैले पनि बिस्तारै नै भुताल्न खोजेको हो, तर मेरो चाहिँ हात अलिकति कडै छ क्या तपाईँको। अब त्यो चाहिँ अब
त्यो अलिअलि मलाई पनि थाहा छ।
अनि फिल्मभरि उसले पनि पिटाइ खाएको छ, सो एकदमै निलडाम निलडामै बस्ने गरी हात त्यति स्ट्रङ छ, सो त्यो भएको भएर हो। तर केकी दिदीलाई चाहिँ मैले अझै मायाले त्यसरी भुतालेको, त्यही नै हो। Thank you.
अरू परेको भए के हुन्थ्यो होला म भएर?
त्यो चाहिँ परेको छैन र पर्दा नि नपरोस्, त्यस्तो दिन नआओस्, किनभने चलचित्रमा यस्तो उटपट्याङ गाली गलोच यो के के शब्द हुँदा यो मैले बोलेको यस्तो यस्तो शब्द प्रयोग गरेको छु। अब त्यसको लागि पनि सरी भन्न चाहन्छु। यो चलचित्रको माग हो, यो चलचित्र त्यो प्याटर्नको हो, तर रियल लाइफमा चाहिँ म कदापि त्यस्तो झगडा सगडा गर्ने खालको चाहिँ छैन।
के छ, रुखबाट झर्दा काहीँ कतै चोट मर्केको त के भयो भएन?
मैले त 3-4 चोटि गरेँ, चढ्दै हाम फाल्दै, चढ्दै हाम फाल्दै। यो त अब सबै सिङ्क हुनु परेको भएर अलिकति धेरै टेक भयो होला, तर मलाई चाहिँ त्यो यस्तो बन्जी जम्प यस्तो यस्तो एडभेन्चरस कुराहरू गर्न रमाइलो लाग्ने भएर मलाई चाहिँ चढ्दै ओर्लिँदै गरिरहेको थिएँ मैले। सो।
सरोज दाइ, त्यो तपाईँको नम्बर याद गरिरहेको थिएँ कि मैले त्यहाँ पात्रको, त्यो नम्बरको बारेमा थप बुझाइदिनु नि यो जेनेरेसनलाई।
त्यतिखेर अहिले जस्तै यो साइडमा खुकुरी तारा के के हुन्थ्यो नि, हुन्छ अहिले। त्यतिखेर चाहिँ त्यो नम्बर, त्यो ऱ्याङ्किङ नम्बर हो। मेरो नम्बर चाहिँ नि त्यति बेलाको इन्सपेक्टरको नम्बर त्यस्तो हुन्थ्यो अरे भन्ने जानकारी पाएको हो मैले पनि। किनभने त्यो जुन पिरियडमा यो सिनेमा हामीले कथा भन्न खोजेका छौँ त्यतिखेरको बेलामा म थिइनँ होला, सायद जन्मेकै थिइनँ होला। त्यसले गर्दाखेरि सबै, तर त्यो जे हो त्यो सत्य हो। त्यतिखेरको ऱ्याङ्किङ चाहिँ नि त्यो अनुसार हुन्थ्यो।